नमस्कार प्रिय विद्यार्थी भाइ बहिनीहरू, हिन्दू नारीहरूको महान पर्व तीज हामीहरूको घर आँगनमा भित्रिरहेको छ र चाडपर्व भनेको एक आपसमा आपसी समझदारी, सुख दुःखलाई साटासाट गर्ने र आफ्ना मनका भावनाहरूलाई चाहिँ आफ्ना दिदीबहिनी आमाहरू मार्फत अभिव्यक्त गर्ने यो तीज हिन्दू नारीहरूको महान पर्व हो भाइ बहिनीहरू। र यही हिन्दू नारीहरूको महान पर्वलाई लिएर हामीले आज यही तीजसँग सम्बन्धित अन्तर सम्बन्धित रहेर नारीका मनका पीडा, व्यथा, हर्ष, उत्साह हरेक चिजलाई चाहिँ समावेश गरेर आजको कक्षा चलाउने हामीले जमर्को गरिरहेका छौँ भाइ बहिनीहरू। विद्यालय लाग्दा विद्यालयमा हुने विभिन्न सांस्कृतिक कार्यक्रमहरू जस्तै हामी आज यो भौतिक रूपमा विद्यालय नलाग्दा अनलाइन मार्फतबाटै हामीले अलिकति हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो रीतिरिवाजको जगेर्ना गर्ने उद्देश्यले, जगेर्ना गर्ने उद्देश्यका साथ आज हामी तीज विशेष एउटा अनलाइन सांस्कृतिक कार्यक्रम चलाइरहेका छौँ भाइ बहिनीहरू। किंवदन्तीमा भने जस्तै र सुनिए जस्तै यो दन्ते कथा जस्तै पार्वतीले भगवान शिवजीसँग विवाह गर्न पाऊँ भनेर व्रत बस्ने र उनको त्यो आफ्नो कामना पुरा भइसके पछाडिको जुन उत्सव मनाउने क्रममा चाहिँ यो तीज पर्वको सुरुवात भएको किंवदन्तीहरू छन् भाइ बहिनीहरू। पार्वतीका पिताले पार्वतीको विवाह चाहिँ सम्पन्नशाली धनी विष्णु भगवानसँग गरिदिन लागेको, तर पार्वतीलाई शिवजी अत्यन्तै मन परेको र उनको चाहना शिवजी नै भएका कारणले गर्दा उनले शिव भगवान पाऊँ र भनेर यो व्रत बसेको र पछि शिव भगवान पाइसकेपछि उनकै सुस्वास्थ्य दीर्घायुको कामना गर्दै व्रत बस्ने गरेको प्रचलन आजसम्म पनि चल्दै आइरहेको छ भाइ बहिनीहरू। पानीसम्म पनि नखाइकन आफ्नै श्रीमानको जुन लामो दीर्घ आयुको लागि सुस्वास्थ्यको कामना गर्दै मनाइने यो तीज पर्व हाम्रो एउटा संस्कार हो, नारीहरूको एउटा महान पर्व हो। विशेष गरी हिन्दू नारीहरू लगायत आजभोलि सबै देशभरिका सबै नारीहरू यस पर्वमा रमाउने गरिएको देखिन्छ भाइ बहिनीहरू। आज हामी यसै पर्वका जुन सङ्घारमा हामी आइपुगेका छौँ, पर्व चलिरहेको छ, यही अवस्थामा मैले पनि यही तीजसँग सम्बन्धित रहेर एउटा आजको अनलाइन कक्षा चलाउने जमर्को गरेको छु र यसमा सहभागी विद्यार्थी भाइ बहिनीहरूले आफूले जुन देखेका, आफूले भोगेका तीजसँग सम्बन्धित जुन कविता, गजल, गीत, आफ्ना के कस्ता रचनाहरू छन् तिनलाई प्रस्तुत गर्नेछन् भन्ने मलाई लागेको छ। र ढिला नगरिकन आजको जुन कार्यक्रमलाई हामी ढिला नगरिकन अगाडि बढाउन चाहन्छौँ र कक्षा 10मा अध्ययनरत बहिनी सुप्रभा अधिकारीले म सर मसँग केही मैले लिएर आएको छु भन्नुभएको छ र उहाँले के लिएर आउनुभयो हामी उहाँलाई कक्षामा स्वागत गर्छौँ र उहाँको प्रस्तुतिका लागि अनुरोध गर्छौँ। सुप्रभा अधिकारी।
नमस्कार साथीहरू, म कक्षा 10 बाट सुप्रभा अधिकारी। आज तपाईँहरूको सामु मैले एउटा कविता लिएर उपस्थित भएको छु। मेरो कविताको शीर्षक छ उनी। उनी अरूको खुसी नै आफ्नो खुसी ठान्दछे। उनी हरेकको जिम्मेवारी आफ्नो पिठुमा बोकी हिँड्दछे। उनी चोखो हृदय भएकी मायाकी खानी हुन्। उनी हरेक बिहानी आशाकी किरण हुन्। उनी ठुलो कष्ट सहेर गर्भधारण गर्छिन् तिमीलाई पाउनलाई। उनी तिमीलाई स्याहार सुसार गर्छिन् तिम्रो स्वास्थ्य राम्रो पाउनलाई। उनको ठुलो हात छ तिम्रो ठुलो व्यक्ति बनाउन। उनले समय खर्चेकी छिन् तिमीलाई राम्रो बाटो हिँडाउनलाई। तर आज किन लैङ्गिक विविधता देखाउँछौ? के तिमीले उनका सबै योगदान र बलिदान बिर्सेको छौ? उनले कहिलेसम्म तिम्रो शोषण सहेर बस्ने? उनले कहिलेसम्म तिम्रो अगाडि झुकेर बस्ने? उनलाई पनि तिमी जस्तै अगाडि बढ्न मन लाग्छ। उनलाई पनि तिमी जस्तै सम्मानित हुन मन लाग्छ। तिमी एक्लै र उनी एक्लै होइन, दुवैजना सँगै अगाडि बढ, दुवैजना मिली संसारका लागि एउटा महान काम गर। धन्यवाद।
धन्यवाद बहिनी सुप्रभा अधिकारी। वास्तवमै आधा आकाश ढाकेर बसेका नारी, त्यसमाथि पनि हाम्री आमा, हामीलाई जन्म दिने, हामीलाई प्राण दिने, हाम्रो सर्वस्व सारा संसार नै हाम्री आमा। ती बिना हामी यो संसारको परिकल्पना पनि गर्न सक्दैनौँ र नारीमाथि हुने गरेको अन्याय अत्याचारका विरुद्ध अब हामी उठ्नुपर्छ, अब जाग्नुपर्छ। सबैलाई, सबै नारीलाई पुरुष सरहको अधिकार दिनुपर्छ र नारी र पुरुष एउटै रथका दुई पाङ्ग्रा भएकाले सम्मान व्यवहार गर्नुपर्छ भन्दै उहाँले आफ्नो प्रस्तुति यहाँ प्रस्तुत गरेर जानुभयो। यसै गरी कक्षा 9बाट ग्रीष्मा धमला आफ्नो प्रस्तुति लिएर आउँदैछन्। ग्रीष्मा धमला।
नमस्कार, म ग्रीष्मा धमला कक्षा 9बाट आज यहाँहरू समक्ष एउटा छोटो र मिठो गजल लिएर आएकी छु। यसपालिको तीजमा भने छमछमी नाच दिदी, बारुले त्यो कम्मर तिम्रो मर्काएर भाँच दिदी, बारुले त्यो कम्मर तिम्रो मर्काएर भाँच दिदी। जिन्दगीको के भरोसा, भोलिको त टुङ्गै छैन, झराम झुरुम भएर यो फुटी जाने काँच दिदी, झराम झुरुम भएर यो फुटी जाने काँच दिदी। कहिले नै ओइलिँदैन सम्झनाको मिठो माला, लत्याएर नफाल्नु है माया प्रीति साँच दिदी, लत्याएर नफाल्नु है माया प्रीति साँच दिदी। रातपछि दिन आउँछ घामपछि छाया जस्तै, दुःखपछि सुख आउँछ नपत्याए जाँच दिदी, सुखपछि दुःखपछि सुख आउँछ नपत्याए जाँच दिदी। रङ्गी चङ्गी पोसाकमा सजिएर मनाऊ तीज, हाँसी खुसी सधैँभरि रमाई रमाई बाँच दिदी, हाँसी खुसी सधैँभरि रमाई रमाई बाँच दिदी, हाँसी खुसी सधैँभरि रमाई रमाई बाँच दिदी। धन्यवाद।
हाँसी हाँसी सधैँभरि रमाएर बाँच दिदी, यो तीजमा रातो सारी लगाई छमछमी नाच दिदी। धन्यवाद ग्रीष्मा धमला। तीज मान्छेको जिन्दगी यो कर्कलाको पानी जस्तो बगिजाने जिन्दगी हो र यस जिन्दगीमा बल्ल बल्ल पाएको यो चोलामा दुःखले होइन, हाँसेर खुसी भएर आफ्नो जिन्दगी चलाऊ, रमाइलो गर, रमाऊ, नाच, हाँस, खेल दिदी भन्दै जानुभयो ग्रीष्मा धमलाले। उहाँलाई फेरि पनि हृदयदेखि नै धन्यवाद दिएँ। यसै गरी कक्षा 10बाट सलिना रिमाल आउँदै हुनुहुन्छ आफ्नो प्रस्तुति लिएर। सलिना रिमाल।
नमस्ते, म सलिना रिमाल, कक्षा 10 के एक अध्ययनरत छात्रा। आज मैले नारी शीर्षक रहेको कविता ल्याएकी छु। आदर्श नारी तिमी जननी पवित्र, वात्सल्य प्रेम र सखी तिमी हौ प्रतीक, मातृत्वको छ प्रतिभा मनभित्र दिएर गर्छौ प्रकाश घरमा गृहिणी भनेर। नारी तिमीबाट अघि विदुषी भएर तिम्रा स्वतन्त्र अधिकारहरू लिएर अन्यायको गरी दमन परतन्त्र त्याग, निर्भीक नारी तिमी आज स्वतन्त्र माग। छोरा समान अधिकार छ छोरीलाई, ल्याऊ स्वतन्त्र कुरीति कुप्रथा हटाई, शिक्षा र ज्ञानहरूले गरिदेऊ प्रकाश, नारी स्वतन्त्र पथको गरिदेऊ विकास। दुर्गा बनेर तिमीले धरती सजाऊ, दासत्व पद दलित प्रथा हटाऊ, नारीत्वमाथि गरिने अपराधलाई देऊ कठोर तिमी दण्ड, स्वतन्त्र ल्याए।
धन्यवाद नानी। महिलाका हक अधिकार र नारी को हुन्, नारीको के महत्त्व छ भन्ने विषयवस्तुलाई समेटेर उहाँले कविता प्रस्तुत गरेर जानुभयो। उहाँलाई हृदयदेखि नै धन्यवाद। यसै गरी कक्षा 10बाटै शिवानी काफ्ले आफ्नो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ। शिवानी काफ्ले।
मेरो कविताको शीर्षक छ तीज। चुलो चौको मेलापात घाँस दाउराको भारी, तीज आएपछि सबै दुःख भुल्छिन् नारी। घरका दुःख पीडाहरू मुटुभित्र साँचेर तीज आएपछि माइती घरमा बस्छिन् नाचेर। हिजोदेखि चल भोलि पनि चल्नेछ, माइत जान पाइनन् भने नारीको मन जल्नेछ। माइत बस्दा दुई दिन साथी सङ्गी डुलेर माइती घरको आँगनमा नाच्छिन् दुःख भुलेर। श्री सम्पत्ति भए पनि घरमा तीजको बेलामा जान्छिन् चेली माइती घरमा। भोकै बसी श्रीमानको लामो आयु मागेर ठानेर। धन्यवाद।
धन्यवाद, धन्यवाद नानी। यसै गरी कक्षा 9बाट स्वरूप चौलागाई भाइले आफ्नो प्रस्तुति लिएर आउँदैछन्। स्वरूप चौलागाई भाइ।
नमस्ते, मेरो नाम स्वरूप चौलागाई र आज मैले एउटा गजल लिएर आएको छु। एक जुन खसेको ताल देखिन्छ, एक जुन खसेको ताल देखिन्छ, धरती आकाशको अङ्कमाल देखिन्छ। बल्दै बलेन गरिबको घरमा चुलो, बल्दै बलेन गरिबको घरमा चुलो, बच्चाको हातमा रित्तो थाल देखिन्छ। एक जुन खसेको ताल देखिन्छ, धरती आकाशको अङ्कमाल देखिन्छ। कुन माछाको घर बर्बाद गर्नलाई हो, कुन माछाको घर बर्बाद गर्नलाई हो, त्यो माझीको हातमा जाल देखिन्छ। एक जुन खसेको ताल देखिन्छ, धरती आकाशको अङ्कमाल देखिन्छ। नआएको देखिन्छ न गएको नै देखिन्छ, नआएको देखिन्छ न गएको नै देखिन्छ, कहाँ देख्यो र भनेका हो काल देखिन्छ। एक जुन खसेको ताल देखिन्छ, धरती आकाशको अङ्कमाल देखिन्छ। आँखा खुल्ले राखेर पनि देखेनौ भने, आँखा खुल्ले राखेर पनि देखेनौ भने, आँखा चिम्लेर हेर नेपाल देखिन्छ। एक जुन खसेको ताल देखिन्छ, धरती आकाशको अङ्कमाल देखिन्छ।
धन्यवाद, धन्यवाद भाइ स्वरूप चौलागाई। यसै गरी कक्षा 10बाट गौरव थपलिया भाइ आफ्नो प्रस्तुति लिएर आउँदैछन्। गौरव थपलिया।
नमस्कार, म कक्षा 10मा अध्ययनरत छात्र गौरव थपलिया। म आज युग कवि सिद्धिचरण श्रेष्ठद्वारा रचित म बौला होइन भन्ने कविता प्रस्तुत गर्न गइरहेको छु। आमा तिनीहरूले जेसुकै भनुन् म बौला होइन, मैले गर्न नहुने केही गरेर हिँडेकै छैन, बोल्न नहुने केही बोलेर हिँडेकै छैन। मेरा आँखा छ त्यसैले हेर्न पाऊँ भन्छु, पेट छ खान पाऊँ भन्छु, नाङ्गो भएर कोही नहिँडोस् भन्छु, आवाज कानले सुन्न पाऊँ भन्छु, विचारलाई बोलीमा उतार्न पाओस् भन्छु। यत्तिकैमा पनि तिनीहरू मलाई बौला भन्छन्। आमा म बौला होइन, आमा म बौला होइन। धन्यवाद।
धन्यवाद, धन्यवाद भाइ, धन्यवाद। स्रष्टाप्रति गरिएको श्रद्धा भक्ति भावप्रति अत्यन्तै हृदयदेखि नै म आभारी छु बाबु गौरव थपलिया। यसै गरी कक्षा 10बाट आउँदै हुनुहुन्छ आर्या बस्नेत, आफ्नो प्रस्तुति लिएर आर्या बस्नेत।
नमस्ते, म आर्या बस्नेत। आज मसँग कविता रहेको छ र मेरो कविताको शीर्षक रहेको छ तीजको रमाइलो। रिमझिम वृष्टि श्रावण भदौ नव मान्नु तन्ज्यू जुन घाम घाम गाउँ सहर हरियाली रमाइलो तीजको धुन। रातो साडी रातो चोलो चुरा पोते सोह्र श्रृङ्गार वैभव गाउँदै सुरिलो नाच्दै छमछम सौभाग्यवती नारीको उत्सव। माइती घरमा छोरी चेली हरेक आँगनमा बाहार बाँड्दै आपसमा मनका भावना दर खाँदै मिठा परिकार मधुर प्रेमले तीजको व्रत श्रद्धा र विश्वासको जीवन मनाउँदै उमङ्गले हरितालिका जनम जनमको दाम्पत्य मिलन। धन्यवाद।
स्वीकृति पाण्डे, कक्षा 9।
नमस्कार, म स्वीकृति पाण्डे कक्षा 9बाट हजुरहरूको अगाडि एउटा सानो सानो र मिठो कविता ल्याएकी छु। रमाइलो तीज। आयो है तीजको त्योहार, सबैजना मिलेर हौ सँगै तयार। मेहेन्दी हातमा लगाई गर आफ्नो सिँगार, सिन्दुर टाउकोमा चम्काउँदै भन ए आयो है तिहार। सहरदेखि गाउँ दिदी बहिनी मोज मनाऊ, हरियालीको उत्सव मिलिजुली आनन्द उठाउँ। धन्यवाद।
धन्यवाद, धन्यवाद नानी। यसै गरी कक्षा 10बाट आउँदै हुनुहुन्छ युजिन लामा, आफ्नो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ युजिन लामा।
नमस्कार सबैजनालाई, म कक्षा 10 को विद्यार्थी युजिन लामा हो। आज मैले कमलको फुलको अर्थबारे केही तथ्य सत्यहरू ल्याएर आएकी छु। विभिन्न धर्म र संस्कृतिमा कमलको फुललाई विभिन्न अर्थ, कमलको फुलको विभिन्न अर्थ छ। कमलको फुल रातमा फिर्ता जान्छ र अर्को बिहानी उदाउँछ। मिश्रीहरू कमलका फुललाई घामसँग जोड्छन् किनकि कमलका फुलहरू रातमा हराउने गर्छन्। बौद्ध धर्ममा कमलका फुलहरू सटीकता, शुद्धता र आध्यात्मिक जागरणका लागि चर्चित छन् किनकि कमलको फुल अँध्यारो र धमिलो पानीबाट उदाउँछ र एउटा सुन्दर फुलमा परिणत हुन्छ। बौद्ध धर्ममा कमलको फुललाई केही शुद्ध चिज भनेर हेरिन्छ। हिन्दू धर्ममा कमलको फुललाई फलदायिनीपन, आध्यात्मिकता, आकर्षण, समृद्धि, अनन्तकाल र शुद्धतासँग जोड्छन्। कमलका फुलहरू हिन्दू धर्ममा धमिलो पानीबाट निस्किने भव्य र अचम्मको फुल भनेर चिनिन्छ। धन्यवाद।
धन्यवाद, धन्यवाद नानी, धन्यवाद। यसै गरी रोमित सिलाल भाइ कक्षा 10बाट आउँदै हुनुहुन्छ। रोमित सिलाल।
नमस्ते, म कक्षा 10 मा अध्ययनरत रोमित सिलाल अनि आज चाहिँ मेरो गजल रहेको छ र मेरो गजल यस प्रकारको छ। हरेक पाइला पाइलामा हन्डर हुँदो रहेछ, जिन्दगी सोच भन्दा पनि भयङ्कर हुँदो रहेछ, जिन्दगी सोच्दा पनि भयङ्कर हुँदो रहेछ। कोही समुद्र पुग्न चाहन्छन्, कोही उडी जुन छुन, मान्छेमा अचम्म अचम्मको रहर हुँदो रहेछ, मान्छेमा अचम्म अचम्मको रहर हुँदो रहेछ। थोरै थोरै गरी बल्ल मैले बुझ्न थालेको छु, तरबार भन्दा धारिलो त नजर हुँदो रहेछ, तरबार भन्दा धारिलो त नजर हुँदो रहेछ। सिंहदरबारबाट पुगेपछि उसले मलाई बिर्सिदियो, बुझ्नुस् सत्ताको कतिसम्म असर हुँदो रहेछ, बुझ्नुस् सत्ताको कतिसम्म असर हुँदो रहेछ। बैगुनीलाई गुणले मार्नु भन्नुहुन्थ्यो मेरी आमा, आज भोलि फुलको जवाफ पत्थर हुँदो रहेछ, आज भोलि फुलको जवाफ पत्थर हुँदो रहेछ। धन्यवाद।
धन्यवाद, धन्यवाद भाइ, धन्यवाद रोमित सिलाल भाइ। यसै गरी कक्षा 9बाट दीपशिखा चन्दले आफ्नो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ। दीपशिखा चन्द।
हजुरहरू सबै मेरो हार्दिक नमस्कार। म दीपशिखा चन्द, कक्षा 9 को एउटा विद्यार्थी। आज मैले तीजको बारेमा छोटो लेख लेखेर ल्याएकी छु। हरितालिका तीज नेपालको विशेष पर्व हो। भाद्र शुक्ल तृतीयाको दिन हिन्दू महिलाहरूले भगवान शिवको पूजा आराधना गरी व्रत बस्नको साथै नाचगान गरेर धुमधामले मनाउँछन्। गणेश चतुर्थी र ऋषि पञ्चमी तीजकै अङ्गको रूप मानिन्छ। हामीले मनाउने कुनै पनि सांस्कृतिक पर्व हाम्रो बौद्धिक तथा पौराणिक प्रसङ्गसँग सम्बन्धित भएर परम्परागत रूपमा चल्दै आएको छ। हरितालिका पनि शिव पुराणको हिमालय पुत्री पार्वतीको प्रसङ्गसँग जोडिन्छ। प्रसङ्ग के छ भने परापूर्वकालमा चाहिँ हिमालयकी पुत्री भगवान शिवलाई पतिदेवको रूपमा प्राप्त गर्न सकु भनी घोर तपस्यामा तल्लीन भइन्। तर उनको यो तपस्या सफल हुन सकेन। तपस्या सफल नभएपछि जगतका पालना कर्ता भगवान विष्णुलाई पक्कै पनि आफ्नो तपस्यामा केही कमी कमजोरी भएको हुन सक्छ र कसरी सफल हुन सक्छ भनेर थाहा पाउनलाई उनले भगवान विष्णुको प्रार्थना गरिन्। त्यसपछि भगवान विष्णुले शिवलाई प्राप्त गर्न व्रत, उपासना तथा पूजाका विधिका सम्बन्धमा बेली विस्तार लगाइदिए। उनले दिएको जानकारी अनुसार पार्वतीले कठोर व्रत बसेपछि शिव खुसी भएर चिताएको पुगोस् भनी वर दिए र यही दिन पार्वतीले हरिको सल्लाह अनुसार पूजा आराधना गरी शिवलाई प्राप्त गर्न सफल भएकी थिइन्। त्यसैले यो पर्वलाई हरितालिका किन भनिन्छ भने हरिले दिएको तालिका अनुसार गर्ने पूजा भएर नै यो पर्वलाई हरितालिका भनिन्छ। विवाह गरी पतिका घर गएका छोरी चेलीलाई यस दिन माइत ल्याउने चलन छ। अविवाहित नारीहरूले शिवजी जस्तै योग्य वर प्राप्त गर्न सकु भनी भगवान शिवको व्रत आराधना गर्छन् भने विवाहित महिलाले पारिवारिक सुख शान्ति तथा दाम्पत्य सफलताको लागि व्रत आराधना आदि गर्दछन्। तृतीय तिथिको दिनमा दिनभरि भोकै निरह व्रत बसिने भएकाले द्वितीय तिथिको राति दर खाने चलन छ। महिलाहरूले भोलिपल्ट जलाशयमा स्नान गरी पवित्र भई शुद्ध मनले निराहार व्रत बस्छन्। तीजको दिनमा पानीसम्म नपिई निर्जला व्रत बस्नाले भगवान शिव खुसी हुने र परिवारमा सुख समृद्धि छाउने जनविश्वास पनि रहेको छ। धन्यवाद।
धन्यवाद नानी दीपशिखा चन्द। तीज के हो, तीज के हो, तीज कहिलेदेखिबाट सुरुवात भयो, तीजको के कस्तो महत्त्व छ भन्ने विषयवस्तुलाई स्पष्ट रूपमा अभिव्यक्त गरिदिनु भयो। बहिनी दीपशिखा चन्दलाई फेरि पनि हृदयदेखि नै धन्यवाद दिन चाहे। र यसै गरी अबको प्रस्तुतिमा योजना तिमल्सिना कक्षा 9बाट आफ्नो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ। योजना तिमल्सिना।
नमस्ते, म योजना तिमल्सिना। आज मैले एउटा सानो कविता लिएर आएको छु, बसन्त। रुँदै रुँदै न्याउली आयो प्रकृति नै कस्तो कस्तो, अतीतका सुख दुःख आज सबै बिर्से जस्तो। आफ्नो आफ्नो भाका तिथि चराहरू उडिहिँड्छन्, हाम्रा सारा पीडाहरू एकैछिन भुलिहिँड्छन्। सुख मलाई बिरानो लाग्छ, दुःख नै साथी बनिसक्यो। विरहका कथा लुकाइहिँड्दा आँखामा आँसु सुकिसक्यो। काँडै काँडा बीच पनि मानिस भई बाँच्नु पर्छ, आँसु लुकाई यहाँ मुसु मुसु हाँस्नु पर्छ। धन्यवाद।
धन्यवाद, धन्यवाद नानी, धन्यवाद, धन्यवाद। र यसै गरी अबको प्रस्तुतिमा सृष्टि तामाङले आफ्नो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ, कक्षा 9बाट सृष्टि तामाङ।
नमस्कार, म कक्षा 9बाट सृष्टि तामाङ। आज मैले एउटा कविता ल्याएको छु। यो कविताको शीर्षक छ हुमा नारी। हुमा नारी किन लाग्छु म सबैलाई भारी, सुखमा हाँस्ने दुःखमा बाँच्ने यस्तै छ नारीको बानी। छोरी होस् भन्दै सिकायो टर्न र सहन, तर सिकाएनौ नि आमा मलाई लड्न र बोल्न। नसोच म त्यही लाचार र विवश नारी हुँ, आफ्नो लागि केही गर्ने अठोट लिएकी छु। लुगामा ध्यान राख है, घरबाट एक्लै ननिस्की भन्ने यो समाजलाई मेरो प्रश्न छ। गलत सोचाइ हाम्रो कि त हाम्रो तिम्रो कि हाम्रो पहिरन। बिहान उठी सबै काम सकी आफूलाई गलाउने, घरदेखि अफिस, अफिसदेखि घर, सबै ठाउँ भ्याउने। तर किन होला यो समाजमा नारीले नारीलाई नै ओइल्याउने? बेनारीको एक पल कल्पना गर्न सकिँदैन, तर पनि पुरुष र नारीलाई बराबर मानिँदैन। धन धन्य कि देवी नि नारी, सरस्वती नि नारी, त्यसैले त गर्वका साथ भन्छु हुँ म नारी। धन्यवाद।
धन्यवाद। गर्वका साथ भन्छु म नारी है, तर म चाहिँ पुरुष हो। ल, नारी पुरुष सबै बराबरी, सबै बराबरी। धन्यवाद नानी, नारीको बारेमा बुलन्द आवाज उठाएर गयो। सदैव यसै गरी आफ्नो अधिकारका लागि बुलन्द आवाज उठाइरहन सक, तिमीलाई आशीर्वाद छ। र अबको प्रस्तुतिमा आफ्नो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ कक्षा 9बाट ग्रीष्मा धमला। म एउटा कविता वाचन गर्छु सर भनिरहनु भएको छ। ग्रीष्मा धमला।
नमस्कार, म कृष्ण धमला। आज यहाँहरू समक्ष कान्तिपुरी नगरी भन्ने कविता वाचन गर्न गइरहेकी छु। चपला अबलाहरू एक सुरमा, गुण केसरीको फुलले शिरमा, हिँड्ने सखीलिकन वरिपरि, अमरावती कान्तिपुरी नगरी।
यति छन् भनी गन्नु कहाँ धनियाँ, खुसी छन् बहुतै मनमा दुनियाँ। जनकी यसरी सुखकी सगरी, अलकापुरी कान्तिपुरी नगरी। कहीँ भोटर लन्डन चीन सरी, कहीँ कालभरि गल्ली छ दिल्ली सरी। लखनऊ पटना मद्रास सरी, अलकापुरी कान्तिपुरी नगरी। तरबार कटार कुँडा खुकुरी, पिस्तोल र बन्दुक सम्म भिरी। अति सुर र वीर भरी नगरी, छ त कुन सरी कान्तिपुरी नगरी। रिस राग कपट छल छैन जहाँ, तब धर्म कति छ कति छ यहाँ। पशुका पति छन् रखबारी गरी, शिवकी पुरी कान्तिपुरी नगरी। पशुका पति छन् रखवारी गरी, शिवकी पुरी कान्तिपुरी नगरी। धन्यवाद।
धन्यवाद नानी। श्रद्धेय कवि आदिकवि भानुभक्त आचार्यद्वारा कान्तिपुर राज्यमाथि गरिएको विश्लेषण चित्रणलाई कान्तिपुरी नगरी कविता मार्फत उहाँले उल्लेख गर्नुभएको थियो। त्यसै कवितालाई बहिनीले वाचन गरेर जानुभयो। हृदयदेखि नै उहाँलाई धन्यवाद। यसै गरी कक्षा 9बाट अनुष्का थापा आफ्नो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ। अनुष्का थापा।
नमस्कार, म कक्षा 9बाट अनुष्का थापा हजुरहरूको सामु एउटा छोटो र मिठो गजल लिएर आएको छु। मौका यही हो यसपालि नाचेर नै देखाउँछु, नाचे पनि कम्मर त भाँचेर नै देखाउँछु, नाचे पनि कम्मर त भाँचेर नै देखाउँछु। उफ्रनुको सीमा छैन मनभरि खुसी बोकी, कोही भन्दा कम हुन्न जाँचेर नै देखाउँछु, कोही भन्दा कम हुन्न जाँचेर नै देखाउँछु। यति नाच्छु नाच्दा नाच्दा सबैलाई छक्क पार्छु, मरुन्जेल नाचे पनि बाँचेर नै देखाउँछु, मरुन्जेल नाचे पनि बाँचेर नै देखाउँछु। अर्को साल के हो के हो, यही साल खुसी बाँडौँ, दुःख पीडा एकतिर सोचेर नै देखाउँ, दुःख पीडा एकतिर साँचेर नै देखाउँछु। धन्यवाद।
धन्यवाद नानी, धन्यवाद। यसै गरी कक्षा 9बाट प्रयुक्ता बस्नेतले आफ्नो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ। प्रयुक्ता बस्नेत।
नमस्कार, म कक्षा 9 को प्रयुक्ता बस्नेत। मैले आज मान्छेको जीवनको बारे एउटा छोटो लेख ल्याएको छु। सबै छुट्टा छुट्टै जात धर्म भाषा भए पनि मान्छे एउटै हुन्छ, तर एउटै मान्छेले धनी र गरिब भनेर कसरी हेप्न सक्छ? मान्छे राम्रो काम गर्छु भनेर सुनाउँछ, तर भोको गरिबलाई कसले चाहिँ खुवाउँछ र? मान्छे धनी भए सुख पाउँछ र शान्ति ल्याउँछ, तर गरिब भए खुसी नभई दुःख धेरै पाउँछ। मान्छे आफ्नो जीवन राम्रो होस् सोध्छ, तर त्यो जीवन के गर्नु सोचे जस्तो हुन्न। मान्छे जीवनको लागि ठुलो सपना बोक्छ। मान्छे जन्मेपछि ऊ मर्नु नै पर्ने पनि हुन्छ। मान्छेको जीवनमा उसको ठुलो सपनाहरू हुन्छ, तर के गर्नु कसले उसको चाहिँ सुन्छ? मान्छेको जीवन बडो विचित्र हुन्छ, मर्ने बेलामा भगवानले के सुन्छ?
धन्यवाद प्रयुक्ता नानी। प्रस्तुतिमा कक्षा 10बाट क्रिस्टिना ताम्राकारले आफ्नो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ। क्रिस्टिना ताम्राकार।
नमस्कार सबैलाई। आज म कक्षा 10को तर्फबाट कविता भन्न गइरहेको छु। मेरो कविताको शीर्षक हो हराउँदैछ मानवता। आ आफ्ना छ यात्रा, बढ्दो मानव भिडमा पनि एक्लिएको छ मानवता।
अरूलाई टेकेर आफू चढ्ने प्रवृत्ति, जुन थालमा खायो त्यही थालमा ओकल्ने मनोवृत्ति, अरूको पीडामा आफू रमाउने, अरूको सुखमा मन खुम्चाउने, जति विकसित भए पनि दिनदिनै गुम्दै गएको छ सहिष्णुता, बढ्दै गइरहेछ मानिसभित्र दानवता, किन हराउँदैछ मानवता।
धन्यवाद, धन्यवाद नानी। प्रिय भाइ बहिनीहरू, सम्पूर्ण नारीहरूको हृदय नै प्रफुल्लित हुने र हृदय नै छर्लङ्ग छर्लङ्ग पूर्वबाट सूर्यले लाली किरण छरिसके पछाडि उत्तरमा रहेका हिम श्रृङ्खला हाँसे जस्तै गरी हाँस्ने, मनै हाँस्ने, मनै रमाउने यो तीज पर्व हाम्रो घर आँगनमा भित्रिसकेको छ र यही रमझममा हामी रमाइरहेका छौँ। र यसै पर्व यो हाम्रो संस्कृति हो। हाम्रो संस्कृतिलाई जगेर्ना गर्नु र भोलि भावी पुस्तासम्म हस्तान्तरण गर्नु आजका हामी होनहार होनहार विद्यार्थीहरूको दायित्व र कर्तव्य हो। हाम्रो दायित्व र हाम्रो कर्तव्यबाट हामी कदापि विचलित हुन सक्दैनौँ। त्यसैले आजको कक्षामा हामीले यही नारीसँग सम्बन्धित विषयवस्तुलाई जोड्दै र तीजसँग सम्बन्धित विषयवस्तुलाई जोड्दै आजको कक्षा सञ्चालन गर्यौँ र सम्पूर्ण हिन्दू धर्मावलम्बीहरू लगायत सम्पूर्ण नेपाली दिदीबहिनीहरू लगायत सम्पूर्ण दाजुभाइहरूलाई समेत तीज पर्वको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै को कक्षा यहीँ सकिएको जानकारी गराउँदै तपाईँहरू माझबाट म पनि बिदा हुने र तपाईँहरूलाई पनि बिदा दिने मैले निर्णय गरेको छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। नमस्ते।